Hello everyone, welcome back to my channel again है। फेरि पनि तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। I hope तपाईहरु ठिकै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। त सो आज चाहिँ हामी फेरि कालिम्पोङ जाँदैछौँ हैन। किन भन्दाखेरि चाहिँ मेरो राइट ह्यान्डको यस्तोमा पुरा दुख्दैछ नि त हो, खै कुन त के भयो अस्तिदेखिको। अन्त नानीहरू बोक्दा पनि अलिक साह्रो साह्रो पर्दैछ। आयो यहाँ मलाई आप्पा र छोरा भएर जिस्काउँदैछ, से हाई।
Hello everyone.
अन्त त्यही भएर त्यही देखाउनुको लागि जाने अहिले हस्पिटल हो। अन्त आज हस्पिटल जाँदा जाँदै हामी माथि घरमा जान्छौँ होला सायद होइन, घरमै बस्ने, घरमै जाने।
यहाँ निक्लेछ।
मैले आप्पालाई पनि फोन गरेर भनिसकेको थिएँ आउँछु, आउँदैछु ल भनेर भनिरहेको थिएँ हो।
अब नानाहरूलाई फोन गर्दैन।
सो त्यस्तै भयो, त्यही भएर चाहिँ हस्पिटल जानु पर्दैछ। यहाँनिर हात यस्तो चाहिँ पुरा दुख्दैछ, यस्तो यस्तो अहिले त यस्तो चलाउनु पनि दुख्दैछ हो। अन्त नानी बोक्दा ओर्दा पनि दुख्दैछ, त्यही भएर चाहिँ देखाउनु जाने भनेको मैले होस् भनेको थिएँ। फेरि उसले जाउँ न जाउँ छिटै भन्यो नि त होइन, precaution is better than cure भन्ने जस्तै छिटै जाउँ न भन्दै भन्यो नि त। अनि त्यही भएर चाहिँ जानु आँटेको। अहिले चाहिँ म कपालहरू नुहाइसकेर आइसकेँ, नानीलाई यहाँनिर रेडी बनाएर राखिरहेको छ। Baby say hi.
के भयो त?
So baby पनि रेडी छ, अब म रेडी भइहाल्छु। आपा त एकैछिनमा रेडी भइहाल्छ, त्यस्तो टाइम लाग्दैन हो। सो तपाईँहरूलाई अब एकछिनमा भेट्छु नि त, अहिलेको लागि चाहिँ स्टे ट्युन। गाइज अहिले चाहिँ हामी रेडी पनि भइसक्यौँ हो। अन्त अब चाहिँ जानु आँटेको, नानीलाई पनि नमानेर यहाँ भुइँमा राखेको कि छिरिङको निन्द्रा लाग्यो होला सायद, मानेकै छैन। अन्त हाम्रो प्याकिङहरू पनि भइसक्यो, अब चाहिँ निस्किनु आँटेको हो। यहाँ छ आपा, आपा is very busy right now हो। अन्त के भन्छ, अहिले चाहिँ 5 बज्न आँट्यो होइन, हामी चाहिँ इभिनिङमा जाँदैछ नि त। अन्त डक्टर चाहिँ मेबी 6 बजीहरूतिर आउँछ भनेको थियो बहिनीले। अन्त डक्टरलाई भेट्ने गरी चाहिँ जाने नि त। अन्त त्यही भएर है यस भन्यो ल। सो हेर्दै गर्नुहोस् ल, अहिले एकैचोटि अफिसमा पुगेर देखाउँछु। छिरिङ्गो छिरिङ्गो हामी चाहिँ गएको हो। आपाले बोकिरहेको छ नानीलाई, म चाहिँ यहाँ पोका पत्यौरा। त्यही त हो, अब नानीको आमा भएपछि है यस्तै हुँदो रहेछ भने पोका पत्यौरा बोकेर हिँडिरहेको छु म चाहिँ। आपाले चाहिँ नानी बोकिरहेको छ हो। सो अब चाहिँ अफिसमा गएर भेटौँ न ल, यो ठाडो उकालोमा सक्दैनौँ बोल्ने, साह्रो पर्छ। अहिले चाहिँ हामी मोमो खानु आइरहेको छ हो, डक्टर देखाएर पनि। अन्त यहाँ मेरो पिन्चुरी छोरा चाहिँ रुँदैछ।
गर्नु है
हुन्छ मोमो देखाउँछु ल।
एउटा फालिदिनु न। त्यो नै पुग्छ।
हुन्छ जसलाई
एउटा प्लेटमा दिनु, सुप पनि दिनु।
दिनुहोस् न। हाम्रो पहिलाको फेभरेट जग्गा मोमो खाने। ल ल घर आइपुग्यो। घर
हामी अलिक टाढोबाट आएको कि एक दिनको लागि, एक रातको लागि बास पाइन्छ होला?
सुनेन।
हजुर, एक रातको लागि बास दिनुहोस् न, हामी टाढोबाट आएको। भात पनि पाइन्छ होला?
आयो बास भन्नुहुँदैछ त अन्त। आयो छे
राम्रो टुङ्गो गरेर मात्रै ल्याऊ, भित्र हाल्नु पऱ्यो नि।
ए सुतिरहेछ बिचरा, भाग्यमानी हेलमेटलाई भाग्यमानी।
अघि आउँदा आउँदै सुत्यौ, नाति त सुतिरहेको छ। बिस्तारै जानु, ल ल ल जानु न।
मैले होस् न, ठिकै छ, मैले उयो गर्छु।
अन्त कोठान त बनाएको छैन भाइको।
होस्, अहिले त्यत्तिकै सुताइदिनु। आउँदा आउँदै अघि यहाँदेखि चढेर चाहिँ सुत्यो नि त फेरि।
ए अन्त मिठाई खाएर आयो क्या।
गरम गरम रहेछ यता त, कालिम्पोङ चाहिँ पुरा गरम रहेछ। गर्दैछ। अन्त आपा से हाई। निन्द्राले साह्रो पर्यो।
टाउको दुखेर
ए
चात्तु केटा रहेछ यो केटा, यो केटा चात्तु रहेछ, यो केटा चात्तु रहेछ।
हाँसेको
तिमी सुतेको ओछ्यान हो त अन्त।
ए
ल के भएको मान्छेहरू?
यहाँ
जाऊ आखिर
अनुहार त बिगारेर ए कालो के आमै
ए कच्चा रहेछ।
ए
आहा आहाइ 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 आहाइ, राति हुँदो आएको नि, कता हो कता है, टाढो रहेछ भाइ, टाढो रहेछ।
ए
ल ल ल ल ल ल ल, निकै साह्रो त पर्दैछ।
हुन्छ हुन्छ।
रुइहाल्नु मात्रै सकेको छैन कि, रुइहाल्नु मात्रै सकेको छैन।
9 बज्न आँटिसक्यो अन्त।
यहीँ छु, किन रुनु, यहीँ छु त अन्त।
आपुई को हो? ए भाइ पो त नि है, नचिनेको पो त अँध्यारोमा है, नचिनेको पो त।
हाँस्नु पैसा
हो।
ए के हो?
है।
यहाँ आइसा चाहिँ होइन उयो हुँदैछ, यहाँ आइसा चाहिँ बिहानै आएको अरे भाइलाई भेट्नु, तर हामी सुतिरहेको कारणले चाहिँ नभेटेर फेरि आइरहेको छ। यता हेर्दै न अन्त, हेर न उयो हेर न, नहेरेको, यहाँ हेर न भनेको। ल हो लजाएको अरे आइसा नाना, लजाउँदैछ बेबी। यता ए आइसा नाना देख्यो त अनुहार त।
बोजूलाई भन्न अन्त, बोजू यहाँ आएको छ है भन्नु।
अन्त हाम्रो यहाँ बिहान बिहानै, बिहान त के भन्नु दिउँसो भइसक्यो, गेस्ट आइरहनु भएको छ। आखे आखे हाई भनिदिनु न।
आखे चाहिँ को आखे भन्न?
आखे हो, आँसुको आखे, आँसुको ससुरा बाजे भने, ससुरा बाजे भने।
ससुरा बाजे आखेलाई पनि बोल्नु लगा न अन्त, एक दुई शब्द के बोल्छ भिडियोमा।
ए हो, यहाँ आपाई अलिक बिमार भइरहनु भएको छ। चिकन फ्राई गर्दैछु ब्रेकफास्टको लागि। ब्रेकफास्ट त के भन्नु, हामी बिहान खानै खान्छ डाइरेक्ट हो, त्यो चबर चुबुर खाइबस्दैन। त्यही भएर चाहिँ यहाँनिर हामी आयो भनेर आमाले मासु ल्याइदिनु भएको थियो नि त, अन्त त्यही फ्राई गर्दैछु। कस्तो डरलाग्दो गरम भइरहेको छ, हपहपी।
बोजूले
ऊ माथि बोजू जानुभयो।
बोजूले धेरै सुन्नु छोडेछ नि हौ,
अँ यहाँ आइसालाई चाहिँ बोजूले बोलाउनु हुँदैछ
धेरै सुन्नु छोडेछ।
अन्त
कि, ए बोजूले चाहिँ आइसालाई बोलाउनु हुँदैछ।
म अघि बात मारेँ हो,
आइसा यहाँ लुक्दै बसिरहेको छ। ए हेर्नुहोस् है बोजू यहाँ लुकिरहेको थिएँ आइसा।
भ्लगमा हेरिदिनु भनेर।
अँ आखेले चाहिँ जोत्नु भएको थिएन, पानी थाप्दैछ भनेर यहाँ लुकिरहेको थियो खासमा चाहिँ।
यताबाट देखा नि त्यो ठिकै देख्यो।
ए
कान्छा उयोबाट छ हौ पानी थाप्नु।
ए हो, आयो घाम के हो जस्तो तिनवटा लाग्यो जस्तै होला।
फोन छोड्नु भयो कि कसको फोन हो?
आखे क्या
आखेको होला।
ए ल
के आपाको होइन। बाजे नाति चाहिँ शीतलमा बसिरहनु भएको छ अहिले। शीतलमा मेरो छोरा चाहिँ हात खाँदैछ यहाँनिर, सबै हात खाइसक्यो सबै। यहाँनिर फुल कस्तो दामी फुलेछ, के फुल भन्छ अब यसलाई? गोदावरी त होइन है, हो गोदावरी अरे। ल मलाई पनि त्यस्तो आइडिया चाहिँ छैन फुलको बारेमा कि, तर दामी रहेछ। आबी आबी नक्कली आबी। आप्पा चाहिँ यहाँ नानीको लागि चामल कुटिँदैछ, किनभने मिक्सीमा कुट्न आँटेको थियो कि लाइटै गएछ नि त हो। अन्त यसरी चामलको ए चामलहरू नानीको खाना चाहिँ यस्तै हुन्छ, चामल भुटेर धानको चामल हो।
हेलमेट।
हामी चाहिँ यसरी मिक्सीमा पिस्नुपर्छ, तर मिक्सी चाहिँ लाइट नभएको कारणले गर्दा यसरी ओखलीमा कुट्दैछ। अन्त यहाँनिर चाल्दै यतिको चाहिँ भएको छ है।
धेरै भयो होला, मजा आउँदैछ गर त।
मजा आउँदैछ कुट्नु कुट्नु लाइट नभएर।
निकै भयो।
यसलाई नै पिसन र अझै अब अर्को एड नगर कि।
हालिहाल्छ नि।
ल अलिक चाहिँ, तर अब अलिक वे मोर टु गो।
भएछ। ओए अरू चाहिँ सबै त्यहाँ उसमा हालिराखिदिनु कि म पिसिराखिदिन्छु।
अन्त आजको बिहानको खाना ब्रेकफास्ट चाहिँ भनौँ, अब आज त लन्च भन्दा पनि हुन्छ हौ, 10 बजिसक्यो। हाम्रो खानै ढिलो पाकेर, ढिलो पाकेको थियो कि मान्छे ढिलो उठेर हौ है,
कोही कोही मान्छेहरू ढिलो उठेर,
मै ढिलो उठेर हौ। हजुर हेर्नु
म त फर्स्टै उठेको हो।
चेयरमा बसाइदियो अरे चाहिँ।
खुट्टा दुख्छ है।
अहिले चाहिँ बल्ल बल्ल लाइट आएर हो फोन चार्ज गरिरहेको छु, किनभने अघिदेखि लाइट गइरहेको थियो, अघिदेखि बिहानदेखि लाइट गइरहेको थियो, अन्त फोनमा चार्ज पनि थिएन हो, त्यही भएर भिडियो गर्नु पाएको थिइनँ। यहाँ चाहिँ यस्तो डरलाग्दो गरम भइरहेको छ कि सुतेको हेरिहाल्नुहोस् है। यहाँनिर बाजे नाति हो, यतापट्टि माम सबैजना सुतिरहेको छ गरमले। म चाहिँ नुहाएर आएको हो, म र बेबी चाहिँ यहाँनिर नुहाएर बसिरहेको छ हो, नुहाएर बसिरहेको छ। कुतकुती लाग्यो। म चाहिँ आखीसँग खेल्दैछु यहाँनिर। अब चाहिँ फेरि हामी फर्किने हो अल्गा, तर बहिनी र ज्वाइँ पनि जान्छ अरे नि त, सो उनीहरू पनि आउँदैछ होला हो। अब हामी चाहिँ, म चाहिँ रेडी हुँदै गरौँ भनेको, अहिले फेरि नानीलाई रेडी बनाउँदा ओर्दा चाहिँ ढिलो हुन्छ हो, त्यही भएर म चाहिँ रेडी हुँदै गर्छु। अरू चाहिँ अहिले हुन्छ अरे आप्पा र छोरा चाहिँ अहिले एकछिनमा। हातमा सुहाउनु त सुहाउँदैन होइन, म लाउँदिनँ पनि, त्यस्तो मन पनि लाग्दैन, तर अब अहिले चाहिँ अलिअलि मन पर्नु थालेको छ भने, अलिअलि मन पर्नु थालेको छ। यहाँ चाहिँ मस्कारा उयो भएर खै कस्तो पोल्यो रहेछ हो। यी अन्त जाने मान्छेहरू साह्रो छिटो आउनुभयो तपाईँहरू, welcome welcome.
मलाई लाग्दै थियो आज momo होला कि होला।
तर तपाईँहरूलाई एउटा गुड न्युज दिउँ भनेको थिएँ, के भन्न, आज यहीँ बस्ने भनेको,
हँ?
नजाउँ ल आज बसौँ।
आज पार्टी छ हौ बेलुका।
अघि मासु मगाइसक्यो।
सुँगुरको मासु मगाइरहेको छ हामीले।
अन्त आज त अन्त यतै बस्नु पर्यो। आउनु बस, यता आउनु।
साह्रो ढिलो आयो नि त हौ अन्त।
कि तर त्यो त हेर्नुपर्छ, जाम होला। किन दाजु?
यहाँ राख्ने भयो।
हजुर
यहीँ बसौँ, भोलि जाउँ न अन्त ल, भोलि जाउँ, भोलि पनि छुट्टी हो त सुसेको अन्त
के मटर अनि पठाइदिनु न अन्त।
होइन?
पर्सि त छुट्टी छैन, फेरि भोलि उता हुन्छ कि फेरि भोलि गएर उता चाहिँ बसाइ चाहिँ भनेर।
कहाँ छ?
बसौँ अन्त, भोलि बिहान नै फर्किँदा हुन्छ। ए भोलि बिहान अरे पर्सि बिहान नै फर्किँदा। What do you say? त्यसो गरौँ न अब, आज हामी आमाले मिलाइसक्यो
कैसा लगा मेरा मजाक भनेको छ।
होइन, आमाले मिलाइसक्यो भनेर नि।
सुँगुर बिरयानीहरू।
सुँगुरको बिरयानी। ए अर्कोसँग गएर मलाई पो हेर्छ, टुल्लु टुल्लु टुल्लु। ल अब दुईजना आइसकिसक्यो, म चाहिँ खाजा बनाउँदैछु यहाँनिर। खाजा त के अब एकछिन डो चाहिँ बनाइसकेँ हो, यहाँ आलु उयो भइसकिसक्यो, अब खाजा बनाइहाल्छु, त्यहाँदेखि भेट्छु ल तपाईँहरूलाई। जुस बनाउनु हुँदैछ सबै छोरी ज्वाइँहरूको लागि, सानो छोरी, ठुलो छोरी, ठुलो ज्वाइँ, सानो ज्वाइँहरूको लागि बनाउँदैछ हो।
नाति।
अन्त यहाँ छ प्रिटीको अन इन the house.
How's my makeup?
यहाँ प्रिटीगर्लको आमा चेप्टेर बसिरहेको छ। दामीदेखि आलु चाहिँ यहाँ सेफले बनाउनु भएको हो, यहाँ पुरी अर्को सेफले बनाउनु भएको चाहिँ यहाँ पनि छ हो, उता पनि छ भित्र जाउँ लिएर।
मैले फुल पनि लगिरहेको छु हो यस्तो खालके, अब घरमा गएर रोप्छु, तर हुन्छ कि हुँदैन हौ है।
हुन्छ।
हाम्रो सबै भइसक्यो प्याकिङ। यहाँ बेबी पनि रेडी भइसकिसक्यो, अगुसँग बसिरहनु भएको छ।
यो स्वेटर चाहिँ लाउँछस् तँ?
होइन बोकिरहेको छ, अब जाडो हुन्छ।
आगो त बसिरहेको छ है
आमालाई हेर्दैछ त, मामलाई हेर्दैछ।
आमासँग त्यहाँबाट। कहाँ छ अर्को?
लु जाउँ अब। ल कान्छाबाट बाई गएको ल,
त्यो साइड
त्यो अघि हुन्छ, होइन हुन्छ हुन्छ, त्यो पर्दैन।
आपा बाई छे जाउँ अब। आमाले पनि पुऱ्याउनु जानुहुने रे माथिसम्म हो।
अघि आँखीले भन्दै थियो त अन्त।
ला यस्तो स्टाइलिस चस्मा ल्याएर कहाँ त्यस्तो बोक्नु सुहायो त अन्त।
त्यही त। ओ हसिना जुल्फोवाली भन्ने खालको चस्मा रहेछ।
ए थुतु गर्नु।
कोथेली लगाएर जाउँ।
बाई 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 भन्थ्यो।
के हो के बाई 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 भन्दै बाई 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 गरिदिउँ न, बाई बाई।
ए हजुर,
अलिअलि हात त हल्लाउँदो रहेछ।
यता
हात तपाईँकै हात हेर्दैछु,
बाई बाई, ऊ बाई बाई गर न।
यता
अँ बाई बाई आखेला बाई बाई।
आँखालाई प गरिदिनु। जानुहोस् ल।
निन्द्रामा उठाएर होला बिचरा।
अघि मजाले खेल्दै थियो हो।
लु आपा बोक्नु होस्।
ल जाउँ, हाम्रो यहाँ दुईजना पाहुना पनि हुनुहुन्छ हो। अहिले त ज्योति देख्थेँ।
सुदापा बस्दै गर्नु ल।
ल गएको ल आपा, ढोकेँ त।
हेलमेट खोइ।
ए कान्छाबाट चाहिँ ढोकिनँ नि मैले, सरी, बाई बाई।
कान्छाबाट पनि देख न हौ।
ए देखा है कान्छाबाटालाई। ल बाई कान्छाबाट। ल आपा बाई बाई, नेक्स्ट टाइम भेटौँ ल।
ओके।
ल गएँ है त, गएँ है हामी। हजुर अँ छोडेन होला हौ। ल गएको। यहाँ आमाको बारीमा चाहिँ योपालि सिबी नै फलेन रहेछ हौ, विश्वास भएछ भने। तर पनि कोसेलीमा त हालिदिनु भएको छ अलिअलि कि, बारीमा चाहिँ कम्ती रहेछ।
ल ल मिमी आमालाई भेट्नु सबै
हजुर ए बोजू, बोजू यहाँ हुनुहुँदो रहेछ।
म त यहाँ खेद्नु आएको।
हजुर
खै गरम पनि कस्तो गरम
त्यही त, यहाँ पो गरम छ त बोजू, उता छैन र, जाडो छ।
गरम है,
हजुर
शीतल होला नि त्यहाँ त।
पुरा जाडो छ।
खोइ तिमीहरू केमा जान्छ अन्त?
हामी बाइकमा
बाइकमै? सुस्मिता चाहिँ बाइकमै बोजू।
बाइकमै आएको थियो। आज यिनीहरू हाम्रोमा जाने अरे हौ, पाहुना भन्ने।
ए पाहुना भात खानु। हजुर।
हामी चाहिँ यहाँ आलु चप पाएर खाँदैछु। आइसक्यो आलु चप नि खासमा चाहिँ कि है आइसा, हामीले खाएर सकिदिएको।
आइसकेको आलु चप चाहिँ हामीले खाइदियो भने न। यसको त भएको भने
गरम। मेरो हेलमेट खोइ? ए आइसाले बोकिरहेको रहेछ।
धेरै हो नि त देख्छ।
नानीलाई मिठा खाने पैसा दिनुभएको अरे कि ब्यागमा जबरजस्ती खाँदेर।
अलि यता बस्दिनँ शीतलमा।
ल बाइक घुमाइहाल।
खोइ प्याम्पर्स चाहिँ तलै छोडेर होस्, छोड्दै होस्।
खोइ तलै छोड्यो क्या हो प्याम्पर्स फ्याँक्नुपर्ने।
अरूभन्दा कसरी ए कत्रो टाउको।
ए मैले त छेम गरेँ साँच्ची छे।
ल बाई बाई गर बोजू।
ल बाई बोजू, बाई गएको ल बोजू, बाई सेसा। जुली आन्टीलाई पनि गयो भनिदिनुहोस् ल।
ल उई।
हामी चाहिँ अहिले घर आइसक्यो हो, रात पनि परिसक्यो, हामी ढिलो ढिलो आयो नि त। अनि त्यही भएर चाहिँ अन्त अहिले यहाँ बहिनीले खाना पकाउँदैछ, बहिनी मैले सबैजनाको हात परिरहेको छ यो खानामा चाहिँ, एकजनाको मात्रै होइन है, सबैजनाको परिरहेको छ। अन्त हाम्रो स्न्याक्स देखाउँछु ल हल्का, अब पार्टी त हुन्छै हुन्छ हो, यहाँ स्न्याक्स देखाउँछु ल। ए अँ यो चाहिँ ज्वाइँले बनाउनु भएको हो, यो बहिनीले काटेको अचार, मैले खोर्सानी पिसेर हालेको, यो मैले बनाएको मासु हो। यहाँ बहिनीले दाल पकाउँदैछ, उतापट्टि अझै मासु फ्राई हुँदैछ चिल्लीको लागि। त्यस्तो छ आजको, अझै छ, अहिले एकछिनमा देखाउँछु नि ल। गर्दैन ज्वाइँले बनाएको मासु। अँ ठिकै छ, दामी देखिरहेको छ नि।
दामी
ल दामी भएछ, म पनि टेस्ट गरिहाल्छु ल।
प्याजमा हाल न।
खाए ल।
भयो यति मात्रै भन न। निकालिदिउँ।
पानी ल्याइदेऊ न जगमा।
ए राखेको हो।
दामी भएछ साँच्चीमै भनेको है। हाम्रो काँक्राको अचार पनि छ हो, योहरू चाहिँ अलिक इग्नोर गर्नुहोस् ल। मासु फ्राई दामी भएछ साँच्चीमै, राम्रो हुँदो रहेछ है।
अलिक पिरो हुँदैन कि दामी हुन्छ नि।
अब चाहिँ यो चिल्लीको लागि
योहरू दिएन त अन्त भिडियोमा।
अब यो चाहिँ चिल्लुको लागि हुँदैछ यहाँनिर ready.
हेर्दैन।
So guys, that is it for today's video है। तपाईँलाई के कस्तो लाग्यो? यो चाहिँ जम्मा गरेर 2 दिनको भिडियो भएको थियो होइन, 2 डेजको। अन्त त्यस्तै थियो, हामी घर गएर फर्केको ओरेको सबै एउटै भिडियोमा उयो गरेको थिएँ, क्याप्चर गरेको थिएँ है। दो बेसी त गर्नु पाइनँ हो। अन्त मलाई चाहिँ डक्टरले चाहिँ के भन्नुभयो भन्दा चाहिँ थमलाई चाहिँ एकदम रेस्ट दिनुपर्छ अरे हो। अन्त यदि अब यो थम मलाई दबाई पनि दिनुभएको छ होइन, अन्त के भन्छ यो थम स्प्लिन्ट पनि दिनुभएको छ, पुरा रेस्ट दिनुपर्छ अरे नि त यो होल एरियालाई। अनि त्यही भएर मैले ब्यान्ड पनि लिएर आएको छु त्यसको लागि हो। अन्त यदि इफ अब अझै हात उयो भएन, दुख्नु जाति भएन भने चाहिँ पेन ए के अरे यो लगाइदिनुहुन्छ अरे, इन्जेक्सन लगाइदिनुहुन्छ भन्नुहुँदै थियो नि त हो। सो त्यस्तो साह्रो त दुखेको छैन अहिले, दबाई खाएर ओरेर अलिक कम्ती त भएको छ हो, तर पनि लगाएरै राख्नु भन्दै थियो। तर पनि नानीसँग चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ हो। सो केही छैन, त्यो पनि गर्दैछु म हो। अन्त बहिनीहरू आएर फर्केको चाहिँ देखाइनँ, त्यतिमै एन्ड गरेँ। अब हिजो पनि राति भइसकेको थियो हो। सो हामी अलिअलि उयो गऱ्यो, के भन्नु अब क्वालिटी टाइम्सहरू बितायो साथमा हो। अन्त उसले खानासाना खाएर सुत्यो, त्यतिकै सक्यो र मैले देखाउनु पनि पाइनँ हो। सो त्यस्तै थियो। तपाईँलाई के कस्तो लाग्यो please do like, comment, share अनि सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने है। अनि मेरो बेबी चाहिँ यहाँ ठुलो ठुलो हेर्दैछ, मैले भिडियो बनाएको हेर्दैछु यहाँनिर ठुलो ठुलो। हेलो भनिदिनु, हेलो भनिदिनु, हेलो भनिदिनु। सो गाइज त्यति नै थियो, तपाईँहरूलाई अब नेक्स्ट भिडियोमा भेट्छु। Till then stay safe, take care है। त्यति बेलासम्मको लागि बाई।